दर्शकवृन्द नमस्कार। राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म शरदचन्द्र वस्तीको 2074 सालमा प्रकाशित नेपाली कसरी लेख्ने पुस्तकको नचाहिँदो ता शीर्षक वाचन गर्ने आज्ञा मान्छु। नचाहिँदो ता। थुप्रै शब्द यस्ता छन् जसमा ता लगाइरहनु पर्दैन। ता लगाएर जे अर्थ निकाल्न खोजिएको हो त्यो अर्थ तिनले स्वत बुझाइरहेका हुन्छन्, तैपनि झुकिएर ता लगाउने गरेको देखिन्छ। जस्तै दुर्घटनामा खुट्टा भाँचिएपछि पनि उनमा नैराश्यता देखिएन। नैराश्यता होइन, नैराश्य अथवा निराशा। यसैगरी आतिथ्यता होइन आतिथ्य, आधिक्यता होइन आधिक्य वा अधिकता, औचित्यता होइन औचित्य, ऐक्यता होइन ऐक्य वा एकता, कौशलता होइन कौशल वा कुशलता, गाम्भीर्यता होइन गाम्भीर्य वा गम्भीरता, गौरवता होइन गौरव वा गुरुता, चातुर्यता होइन चातुर्य वा चतुरता, तादात्म्यता होइन तादात्म्य वा तदात्मता, दारिद्र्यता होइन दारिद्र्य वा दरिद्रता, धैर्यता होइन धैर्य वा धीरता, बाहुल्यता होइन बाहुल्य वा बहुलता, माधुर्यता होइन माधुर्य वा मधुरता, वात्सल्यता होइन वात्सल्य वा वत्सलता, वैभवता होइन वैभव, वैमनस्यता होइन वैमनस्य, शैशवता होइन शैशव वा शिशुता, सान्निध्यता होइन सान्निध्य, सामञ्जस्यता होइन सामञ्जस्य, सामर्थ्यता होइन सामर्थ्य वा समर्थता, सामीप्यता होइन सामीप्य वा समीपता, साम्यता होइन साम्य वा समता, सौजन्यता होइन सौजन्य वा सुजनता, सौन्दर्यता होइन सौन्दर्य वा सुन्दरता, सौहार्दता वा सौहार्द होइन सौहार्द। रामले ठुलो इमान्दारिता देखायो। कुरो उस्तै हो, यहाँ पनि ता लगाइरहनु पर्दैन, इमान्दारी देखायो भने पुग्छ। यसैगरी जिम्मेदारिता, जवाफदेहिता, वफादारिता, साझेदारिता जस्ता शब्द पनि बन्दैनन्। जिम्मेदारी, जवाफदेही, वफादारी, साझेदारी भने पुग्छ। दर्शकवृन्द, आज यति नै। यहाँहरूलाई हाम्रो च्यानल कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज यति नै, फेरि अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।